लै भने पानी नि नदिने लालु पाते नुङ्ग्यो भैँतिर, कि लौ माया मैतिर कि लौ।
ताले जीवनको उत्तरार्धमा या जीवनपछि तपाईँले कसरी सम्झिउन् जस्तो लाग्छ?
एउटा गायक थियो, एउटा लोकलयको गायक थियो भन्ने सम्झिँदै पुग्छ। नयाँ भाइ बहिनीहरूमा शब्द यति माझिएर आएको छ कि त्यो भनौँ न, त्यो कविले कविता लेख्नै भ्याउ के अरे नभ्याउला जस्तो गरेर त्यति फास्ट, त्यस्तो त्यति गहिराइमा ती शब्दहरू अहिलेको भाइ बहिनी।
आँसु गायक।
ठिक छ जुङ्गे जुङ्गे जुङ्गा छैन, अब पाल्न पर्ला।
दुइटै जुङ्गे जुङ्गे, तर दुइटैको जुङ्गा छैन। तर तपाईँले जुङ्गा पाल्नु भएन है जीवनमा?
मैले एकचोटि यो लकडाउनको बेलामा पालेको थिएँ, सुहाउँदो रहन्छ खासै, सुहाउँदा सुहाउने तर के नमिले के नमिले जस्तो हुने कि होइन।
चिनिँदैन, किनभने तपाईँले सुरुमा त्यो एल्बम निकाल्दैदेखि नै तपाईँको कभरमा जुङ्गा बिनाको राजु हो नि त
जुङ्गा बिनाको फोटो छ, त्यस कारणले पनि अप्ठ्यारो पार्दो रहेछ।
है।
तर यो उमेर अवस्थाले पनि गर्छ कि सायद। दाइले त अब हजुरलाई त जे पनि सुहाउँछ, किन सुहाउँछ भने म हजुरको त्यो कार्यक्रमहरू हेर्छु, धेरै धेरै को अभिनय गर्नुहुन्छ, नसुहाउने भने त एउटा पनि भएन। झन् हेर्दाखेरि त म त्यो सबभन्दा मलाई एकदम मन परेको चाहिँ डोनाल्ड ट्रम्पको
Thank you, thank you very much.
यो चाहिँ थियो।
Donald Trump win again election. Thank you very much. अब यो तारिफको बदला तारिफ जस्तो हुन्छ, तर त्यस्तो होइन। यो कमेडी चाहिँ के हुँदो रहेछ नि राजुजी, निश्चित समय हुन्छ क्या सुन्ने, होइन, मुडमा हुन्छ।
मोडमा हुन्छ,
तर गीत सङ्गीत चाहिँ त्यो भजनको रूपमा बिहान पनि सुन्न मिल्यो, दिउँसो पनि गीतको रूपमा सुन्न मिल्यो, बेलुका डान्सको रूपमा पनि सुन्न मिल्यो, सुत्ने बेला नि मधुर सङ्गीत मिल्यो, होइन।
मिल्यो, मिल्यो।
गीत सङ्गीत चाहिँ अलिअलि बलियो हतियार जस्तो लाग्छ क्या मनोरञ्जनको।
होइन, त्योभन्दा पनि जुन विधालाई जताबाट हेर्दा पनि बराबरै जस्तो लाग्छ मलाई चाहिँ। म फेरि सबै विधा जस्तै हास्य व्यङ्ग्य भयो, कमेडी, अनि त्यस पछाडि आएर अन्य अन्य जति पनि छन् हाम्रो कलाकारिता क्षेत्रमा, ती सबै नै आफ्नो ठाउँमा चाहिँ त्यो बलिया छन्।
हजुर।
त्यस कारणले त यो क्षेत्र बलियो भएको छ।
होइन, राजुजीको बारेमा यो अन्तर्वार्ता, उहाँको इतिहास बारेमा यो धेरैलाई थाहा भइसक्यो, यो नयाँ कुरा केही पनि होइन।
केही पनि होइन।
आज हामी अन्तरङ्ग कुरा गरौँ। तपाईँको पहिलो गीत मैले बुझेसम्म किसमिस कोटमा, किसिमकोटमा
किसिमकोट, किसिमकोटमा चरी नाचेको भन्ने।
चरी नाचेको, नारायण रायजीसँग आउनुभयो
हजुर, होइन, उहाँको स्टुडियोमा उहाँको डाइरेक्सन जस्तै भनौँ, अनि उहाँको अब म भर्खरको नयाँ, अब काठमाडौँमा एउटा रुमाल लिएको केटो, मेरो स्वर्गीय सागर बोराज्यूको सिर्जना थियो त्यो, अनि शान्ता नेउपानेज्यूको संलग्नतामा थियो।
ए रिमामा।
अनि त्यो यो धेरै वर्ष, आजभन्दा 25-26 वर्ष अगाडिको कुरा, याद त हुन्छ, तर यो गीत गाइरहँदा मलाई मेरो प्रिय मित्र सागर बोराको साह्रै याद आउँछ।
यो कस्तो थियो एकचोटि सुनाइदिनु न, याद छ?
अहिले स्वर्गीय हुनुभयो, अल्पायुमा जानु के उहाँले यो संसार छोड्नुभयो। हुन त मान्छेको प्रक्रिया हो, जानु त पर्छ नै, तर यो अवस्थामा उहाँलाई सम्झँदै उहाँलाई श्रद्धा सुमन अर्पण गर्दै एक टुक्का यहाँको लागि।
Please please.
लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो नमजायै भएछ, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबन साँचेको।
नाचेको
यही हो।
जुन गीत छोयो त्यही गीत हिट हुन्छ तपाईँको, है।
हजुर।
यो के होला, यो गड गिफ्ट होला कि बढी मेहनत होला कि लक लागेको होला कि के हो यो?
अब एक किसिमले श्रोता दर्शकको आशीर्वादै भनौँ, उहाँहरूले मन पराइदिनु भयो। गीत पहिला त आफैले धित मारेर गाउनुपर्छ, आफ्नै लागि गाउनुपर्छ, आफ्नो मन एकदम गीतमा तल्लीन बनाएर नै गाउनुपर्ने हुन्छ। कुनै पनि विधामा एक किसिमको चाहिँ त्यो आफ्नो एकाग्रपन चाहिन्छ। मैले गीत गाउने बेलामा सके भए आफै डुबेर चाहिँ गाउने प्रयास गर्छु। कतिपय गीतहरू सबै राम्रो छन् भन्दिनँ, सबै राम्रोसँग चले पनि भन्दिनँ, केही गीतहरू राम्रो भए। अब श्रोता दर्शकले त्यही रूपमा ल्याइदिनु भयो, मन पराइदिनु भयो।
तपाईँ लमजुङको चिसापानी भन्नेमा जन्मिनु भयो है, त्यो गुरुङ कम्युनिटीहरू, गुरुङ मगरहरू हुन्छ,
हजुर, गुरुङ मगर तल्लोपट्टि, अलि तल्लोपट्टिमा चाहिँ
त्यहाँको कल्चरले त पनि तपाईँले यो गीत सङ्गीततिर अलिक बढी प्रभाव पारे हो।
अवश्य अवश्य, यसमा त दुई मतै छैन। किनभने मेरो गाउँमा मैले भन्ने गर्छु, हुन पनि त्यही हो, हप्तामा एक दिन मादल बजेन भने मेरो गाउँमा के भयो अथवा के रमाइलोपन के आयो यस्तो जस्तो हुन्छ।
ओहो,
अहिले पनि अहिले झन् ती दिनहरू त्यो समाजले मलाई, हुन त मेरो आफ्नो परिवार समाज पनि गीत बाजागाजामै हो, त्यस कारण मेरो घर पनि बाजामय नै थियो। मेरो हजुरबाहरूले बाजा बजाउने, बुवाहरूले बजाउने, मामाहरूले बजाउने, त्यो रनको त छँदै थियो।
गीत सङ्गीत नै थियो।
त्यसैमाथि यता गुरुङ समुदायको रोधी, त्यस पछाडि आएर मगर समुदायको कौरा, यता उतापट्टि पारिपट्टि दुरा डाँडा, तल किरिन्चे खोला, किरिन्चे गाउँ भन्ने थियो, त्यहाँ सबै ब्राह्मण समुदाय। जो यता पनि यता फर्किए नै भजनले छुन्थ्यो, यतापट्टि फर्किए रोधीले छुन्थ्यो, म बिचमा थिएँ। त्यो एउटा त्यहीको लोकालिटीले, त्यहाँको एउटा कल्चरले मलाई चाहिँ पुलपुल्यायो भन्नुपर्छ। र त्यो गाउँ म अहिले यहाँहरूसँग गीत गाउन सक्ने भएको त्यही गाउँकै मेरै गाउँको सेरोफेरोले मलाई चाहिँ ऊर्जा दिएको भन्नुपर्छ।
लु, चिसापानीका आदरणीय अग्रज बुवा आमाहरूलाई पनि धन्यवाद। तपाईँहरूको पेरिफेरीमा त्यो माटोले, त्यो वातावरणले, तपाईँहरूको आशीर्वादले सिङ्गो नेपाली समाजले एउटा यस्तो लोक स्वर सम्राट
होइन, त्यो त अब त्यो त्यति।
यो दियो। धन्यवाद यहाँहरूलाई। यो चाहिँ मैले कतै भेटेको थिएँ, लोक स्वर सम्राट राजु परियार भनेर।
गीताञ्जली फिल्म्स प्रालीले पोखराबाट एउटा प्रोग्राममा त्यो एउटा प्रमाणपत्र दिनुभएको थियो।
ए
सायद म त्यसको दावेदार छु कि छैन मलाई थाहा छैन, म केवल लोकगायक भनेर मात्रै चिनिन चाहन्छु होइन। श्रोता दर्शकहरूले दिनुभएको उपाधिलाई मैले केही नकाराम्रा, तर पनि उपाधिभन्दा नि कर्म ठुलो हो भन्छु मैले, कुनै मान पदवी भन्दा। म यसको कहिल्यै लोप पनि गरिनँ।
होइन, मायाले जसले जसरी लिन्छ जसरी दिन्छ त्यो स्वीकार छ होइन।
त्यो स्वीकार छ
अहिले कुनै त्यस्तो घटना तपाईँलाई सम्झना छ बाल्यकालमा रोदीमा अथवा चाहिँ अरू खालका सांस्कृतिक महोत्सवमा गएर आफ्नो प्रस्तुति दिएको पहिलोपटक?
होइन छ। अझ हाम्रो गाउँमा त रत्यौली हो।
ए रत्यौली।
अनि रत्यौली
अच्छा राजुजी, यो रत्यौलीको बारेमा अलिकति व्याख्या गर्दा कस्तो हुन्छ? हामी केटा मान्छेले त हेर्नै दिँदैन रे।
होइन, म धेरै ठाउँमा त घुमेँ, धेरै जिल्लाहरूमा भ्रमण गर्ने क्रममा रत्यौलीको आफ्नो नै पारा हुँदो रहेछ। तर यो यसको शाब्दिक अर्थ के हुन्छ भन्ने कुरा नै आयो, म कोट्याउँदै गएँ, त्यसको साह्रै गहिराइमा त पुगेको छैन। तर हाम्रो गाउँको उसमा चाहिँ 2 दिने बिहा हुन्थ्यो, 2 दिने विवाह।
ए
अहिले त अब कति 5-6 घन्टामै अब हुमालेर उतिखेर बिहा सकिने पनि छ, देखिया छ,
एक च्याटमा ल पर्छ, अर्को च्याट फेसबुकमा चाहिँ बिहा भइहाल्छ नि।
त्यो भइहाल्छ। त्यो बेलामा 2 दिने बिहा, त्यो वल्लो घर पल्लो घरको भए पनि एक रात चाहिँ दुलहीको घरमा दुलहा पक्षका जन्तीहरू गएर चाहिँ बास बस्न पर्ने थियो। अहिले नि त्यो चलन छ कि छैन, त्यो चाहिँ अब कथा जस्तो होला। त्यो दुलहीको घरमा जनता गइसके, केटा मान्छे जति सबै जनता गएपछि दुलहाको घरमा चाहिँ आमा दिदीबहिनीहरू मात्रै हुनुहुन्थ्यो।
ए
अनि त्यहाँ लुठो नाच्ने चलन हुन्थ्यो। म सानो बच्चा, अनि त्यहाँ छोरा मान्छेलाई चाहिँ चान्सै थिएन त्यहाँ जाने। म चाहिँ त्यो रतौलीमा भुटेको बासी भात, खाजा भात भन्थे, त्यो खाजा भात खानको लागि भने पनि एकदम मिठो हुने कि होइन, घिउमा भुटेको भात। अनि त्यस पछाडि आमाको लुङ्गी टाउकोमा बेरेर केटीकै स्वरूप, सानो बच्चा त हो, सानो बच्चालाई अब त्यो एउटा लुङ्गी शिरदेखि पाउसम्म भन्ने, त्यसरी चाहिँ गएँ।
ओके
जाँदाखेरिमा चाहिँ गाउने, गाएपछि केटीको स्वरमा सोध्थेँ। मेरो पहिला सानो बच्चामा केटीको जस्तै स्वर थियो। अनि त्यो गाएपछि अब मिरिमिरे घाम, अब त्यो उज्यालो भइसकेपछि चिन्नी अब चिन्छन् भनेर म चाहिँ चाँडो चाँडै नै भाग्थेँ। त्यो एक किसिमको त्यो रतौलीले पनि सिकायो। अनि त्यहाँको चाहिँ अब हाम्रो परम्परा त्यस्तै नै थियो। अहिले त अब खै केटा मान्छे पनि रतौली हेर्ने जमाना आयो होला सायद, तर ठाउँ अनुसार हुँदो रहेछ, ठाउँ अनुसार हुँदो रहेछ।
हो।
अब कतै छोरा मान्छेले मादल बजाएर पनि नचिरहेको पनि देखिन्छ, त्यो आफ्नो आफ्नो ठाउँ अनुसार हो।
पूर्वतिर चाहिँ हजुरले भने चाहिँ ठ्याक्कै त्यस्तै नै हो, पुरुषहरूकोलाई अनुमति हुँदैन अनि महिलाहरू जुङ्गादारी लाएर केटा, तपाईँ र म केटाहरू एक्लै हुँदा जसो जसो गफ गर्छौँ, जिस्किन्छौँ, त्यस्तै त्यस्तै हुँदो रहेछ।
होइन, जुङ्गा लिएर केटाको भेषमा त्यस्तो नै।
यो पनि एउटा कल्चरको रूपमा चलेको छ।
तर त्यो बेलाको त्यो मेलोडी चाहिँ मिठो आउँथ्यो, त्यो गीतको मेलोडीहरू भाकाहरू चाहिँ छ।
कस्तो हुन्थ्यो मेलोडी याद छ कुनै?
मेरो फुपूहरूले गाउनुहुन्थ्यो, आमाहरूले गाउनुहुने। मेरो आमाको स्वर पनि असाध्यै मिठो थियो, छ अझै पनि आमाको स्वर त अलिक कान सुन्नुहुन्न आमाले।
ए
त्यो के अरे बाँसै जराको पानी जान दे खेतलाई रसानी भन्ने, बाँसको जराको पानी खेतलाई रसायन हुन्छ जान त्यो कस्तो गहिरो छ त्यो हेर्दा।
ओहो,
बाँसै जराको पानी जान देऊ खेतलाई रसानी, बाँसै जराको पानी जान देऊ खेतलाई रसानी, यो थियो।
जराको पानी जान देऊ खेतलाई रसानी।
अनि धेरै थियो, मलाई त्यो रतलीको भाकाहरू कण्ठै छ कतिपय त। अनि त्यो भाकामध्येको नि एउटा भाका यहाँलाई सुनाएँ, एकदमै मन छुने। अनि आमाहरू रतली सकेर आएपछि निन्द्रा पनि नहुने आमाले, भोलिपल्ट फेरि बिहान मेलोमा जानुपर्ने, खेताला जानुपर्ने। तर त्यो रातभरि गएको छ, दिनभरि मेलामा गएको छ, त्यो त्यस्तो नै अब त्यो कुनै थकान भन्ने नै आमाहरूमा देखिन्थेन। अहिले त अब के छ त्यो
होइन, अहिले छ सुदूर गाउँहरूमा त्यो कल्चर कतै कतै जीवित छ।
होइन
म निकै पहिला यो बागलुङको पाण्डवखानी भन्ने गाउँ गएको थिएँ क्या।
पानाखानी, हजुर हजुर, हो हो हो,
अब त्यहाँ पनि एकदमै झन्डै रात कटाइयो होइन, यस्ता रोदीहरू बसेर अनौपचारिक खालका त्यो जीवित छ गाउँघरतिर।
अनौपचारिक खालका
सायद त्यो जीवित रहनका लागि तपाईँहरूको कला, तपाईँहरूले लोकसङ्गीतको संरक्षणको पनि केही न केही प्रभाव पक्कै पनि छ। त्यो सुनेर तपाईँहरू जस्ता कलाकारले गीत गाइदिनु भएको छ, संरक्षण गर्नुभएको छ, हामीले गाउँमा बचाउनुपर्छ भन्ने भाव चाहिँ हुनसक्छ मान्छेमा।
हो, अवश्य पनि। अब अहिले त तपाईँ सुदूरपश्चिम त त्यत्रो हजुर घुम्नु भएको छ होइन, त्यहाँ सुदूरपश्चिममा त गाउँै पछिको भाषा पनि फरक, त्यो रहनसहनै फरक, कति महान लाग्छ त्यो हुन्छ नि, उहाँहरूले बोलेको कति मिठो सुनिने, त्यो शब्दहरू उच्चारण, त्यो डेउडामा पनि अझ ठाडी भएकाहरू, त्यो एकदम त्यो हुन्छ नि त्यो रिदमलेस गीतहरू, बिना मादलका गीतहरू, त्यस्तो त्यो झङ्कार।
सुदूरपश्चिम हो हो नि, हो नि।
ती सभ्यताहरू त अब हामीले यसलाई जोगाउन पर्नेमा ध्यान दिनुपर्छ जस्तो लाग्छ कि मलाई।
होइन, जोगाउने प्रक्रिया अन्तर्गत हाम्रो कुराकानी हो नि त यो।
विभिन्न जोगाउनै पर्छ होइन। डेउडा त यस्तो रहेछ कि अब हाम्रो पूर्वतिर गएर त्यो मैले हेरेँ त्यो के अरे हाम्रो धान नाच, धान नाच त्यहाँबाट चाहिँ त्यो कति त्यो त यो यहाँको खिड्का यो भित्रै भित्रै खेलिने होइन, त्यो कस्तो के अब त्यो कति प्रयास गर्दा पनि त्यो सिकेर हुँदैन, त्यो चाहिँ सङ्गत चाहिन्छ, सङ्गत चाहिन्छ।
धन्यवाद। होइन, हामी सङ्गत चाहिँदो रहेछ। जस्तो हामी चाहिँ पूर्वतिरको लिम्बू गाउँमै हुर्किया हुनाले पहिला त धेरै याद हुन्थ्यो, अहिले थुप्रै शब्दहरू बिर्स्यो, तर धाननाचको दुई लाइन चाहिँ मलाई याद छ क्या।
प्लिज दाइ
यसो हात मिलाएर माफ गर्ने, म गाएको।
होइन कहाँ त
ए ए ए ए ए ए ए ए कस्तो थ्रिलिङ आउँछ।
थ्रिलिङ।
बर पिपल फैलिए ठुली माइलिए। पूर्वतिर गीतहरू गाउनुभएको छ तपाईँले?
मैले एक दुईवटा गाएको छु, तर कता कता गएँ, कुन चाहिँ कम्पनीबाट बजारमा आयो थाहा भएन।
पूर्वेली
तर त्यो पूर्वको रस सरगमको भित्र रहेर त्यो गाउँदाखेरिमा सितिमिति हामी पश्चिमकालाई चाहिँ गाउन हुन त त्यो सबै अभ्यास नै हो, तर त्यहीँ बसेर त्यहीँको सङ्गत नगरीसँग पूर्वतिरका साथीहरूको सङ्गत नगरीसँग त्यो गीत गाउन सकिन्न। सुदूरपश्चिमको पनि त्यही हो, डेउडा पनि त्यही हो, सङ्गतै हो। कम्तीमा पनि एउटा गीत गाउनलाई 5-6 महिना उतै बसेर अघि लवज त आउनै पर्यो।
आउनु पर्यो होइन। सबैतिरको गीत त्यस्तै होला, जस्तो हाम्रो ठाडो भाका छ नि लमजुङतिरको, त्यो पनि पूर्वको मान्छेलाई अलिक प्रयासै गर्नुपर्छ नि त होइन?
लमजुङे ठाडो भएको गर्नुपर्छ, गर्नुपर्छ। फेरि दोहोरी गीत अब हामीतिर त बढी दोहोरी चल्छ।
हो,
अस्ति म सङ्खुवासभा गएँ हाम्रो मकालु गाउँपालिका नुम भन्ने ठाउँमा नुम पुगेँ है।
जानुभयो नुम पुग्नुभयो? म त अस्ति भर्खर पुगेर आएको नि त नुममा।
नुममा गएको त्यो के अरे मकालु हिमाल यस्तरी घेरेको साँच्चै स्वर्गकै एउटा आकृति।
हो हो, नुमबाट तल अरुण तेस्रो,
अरुण तेस्रो त्यहाँ जलविद्युत रहेछ हजुर।
त्यहाँ पारिपट्टि हेदाङ्ना भन्ने गाउँ।
त्यो पारि पारि सबै आँखाले देख्ने जति त्यहाँ गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्थ्यो, अनि हाम्रो धेरै हुनुहुन्थ्यो, धेरै सरहरूले चाहिँ त्यो जानकारी गराउनु भयो। अनि त्यो हुन्छ नि त्यहाँको अब हाम्रो पश्चिमको दोहोरी गीत त्यहाँसम्म पुग्दाखेरिमा, इलामसम्म पुग्दाखेरि इलामको चाहिँ त्यो गीतहरू हाम्रोमा आइदिएको कस्तो हुन्थ्यो। अब कमसेकम सञ्चार माध्यमबाट बजाउने यसो बानी पार्ने त हो नि, त्यति मात्रै गर्दैन यो गीत वारपार हुन्थ्यो, जस्तै वारी जमाना पारी जमाना।
मान्छेलाई जोड्ने सबभन्दा शक्तिशाली भाषा भनेको गीत सङ्गीत हो के।
गीत सङ्गीत हो,
भाषणले अरू अरू खालका जीवन दर्शनले भन्दा पनि संस्कृति, त्यसमा पनि सङ्गीत होइन।
सङ्गीत सङ्गीत। अब म त्यही सोचेँ त्यहाँ गएर हाम्रो श्रद्धेय आदरणीय एकदम एकाडेमिक व्यक्तित्व बुलु मुकारिङ जो जानुभएको थियो उहाँ भेटेँ मैले।
भेट भयो ए
अनि उहाँले किताब लेख्नु भएको छ, किताब अब काठमाडौँ आएर दिन्छु बाबु भन्नुभएको थियो, सायद अब भेटिन्छ होला उहाँलाई। अनि उहाँलाई त्यहीँ भेटेँ। अनि दक्षिण एसियाली मुलुकका साहित्यकारहरू पनि आउनुभएको थियो, विशेष गरी त इन्डियाबाट आउनुभएको थियो।
हो
उहाँहरूको त्यो पनि सबै कुरो हेरियो, गीत सङ्गीतको बारेमा सबै जस राम्रो भयो। तर त्यहाँ गइरहँदाखेरिमा मलाई धेरै कुराहरू गर्नुको आयो। दोहोरी गीत हामी अन the spot गाउँछौँ, हामीले कुनै लेखेर कुनै कथा भएर गाउँदैनौँ, त्यो माहौल हेरेर गाउने कुरा भए।
के के आयो? हो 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 हो
अनि त्यो गाइरहँदाखेरिमा त्यहाँको दर्शकहरूले दिएको माया, अनि त्यो दोहोरी गीत त्यहाँसम्म जानु भनेको ठुलो उपलब्धि हो जस्तो लाग्यो।
हो।
किनकि उहाँको दर्शकले मन पराइदिनु भयो। त्यता गीत पनि हामीतिर आएर हाम्रो लमजुङतिर तनहुँतिर पनि सुन्ने बानी पराइदियो भने कति राम्रो फराकिलो हुन्थ्यो होला जस्तो लाग्यो कि मेरो मनले।
राजुजी, यो दोहोरी लाइभ दोहोरीको कुरा गर्दाखेरि मलाई अलिकति त्यो टेस्ट गर्न मन लाग्यो क्या।
हजुर।
जस्तो हजुर लाइभमा गीत गाउनुहुन्छ नि, उसले के भन्नेवाला छ पहिल्यै थाहा पाउनु पर्यो होइन त?
हो हो
सेकेन्ड लाइनमा के मेसेज दिनेवाला छ, के प्रश्न उठाउनेवाला छ होइन?
क्वेसन टु एन्सर एकैचोटि हुन्छ।
अनि त्यो मस्तिष्क त फास्ट चल्नु पर्यो नि होइन?
एकदम एकदम सर, एकदम एकदमै यो होइन बानी परिचय त प्रेसर हुँदो रहेछ।
प्रेसर पर्छ होला है।
अनि के हुन्छ भने अब थालनी गरिसकेपछि त्यो कथा कता मोडिन्छ भन्ने हुन्छ। अनि अन the spot यहाँ चाहिँ दुईवटा चिप्स हुनु पऱ्यो, एउटा सोच्ने एउटा भन्ने होइन, दुईवटा चिप्स हुन्छ। यसमा चाहिँ कुनै लेखेर गाउने भन्ने चान्स फेरि त्यो सुरमा बस्नु पऱ्यो, तालमा बस्नु पऱ्यो, सुर बाजामा ताल बाजामा बस्नु पऱ्यो, मिटरमा बस्नु पऱ्यो, धेरै गाह्रो।
होइन, मलाई चाहिँ साँच्चै खतरा लाग्छ क्या त्यो। अनि
सुन्दाखेरिमा गाह्रो, तर गाउन बानी परेकोले त के गाह्रो पऱ्यो।
जस्तो अहिले हजुर र म एक लाइन दोहोरी गाएँ भने हजुरले के भन्नुहुन्छ भन्दा म जवाफ ट्राई गर्छु नि, सिकाउन यसो के हुँदो रहेछ।
जस्तै साधनामा असाध्यै भक्ति छ, मनोज दाईको बोलीमै शक्ति छ। साधनामा असाध्यै भक्ति छ, मनोज दाईको बोलीमै शक्ति छ। साधनामा असाध्यै भक्ति छ प्लस मनोज दाईको बोलीमा शक्ति छ। यो दुईटालाई जोडेर हेर्नु, त्यसपछि क्विक आउनु पऱ्यो फेरि।
राजु दाईको क्या मिठो स्वर, एउटा गीत गाइदेऊ न के भयो र, मिल
अब यसको एन्सर आएन, यसको एन्सर आएन, आएन आएन।
आएन होइन? यही हो कि गाउने र नगाउनेको के हुनु पर्थ्यो भन त?
जस्तै अब मनोज दाईको साधनामा भक्ति छ, मनोज दाईको बोलीमा शक्ति छ भनिसकेपछि अब सारा संसार दुनियाँ भुलेको छु यही बोलीले, के अरे सारा संसार आफैलाई भुलेको छु यही बोलीले दुनियाँ डुलेको छु होइन। यो बोलीमा शक्ति छ भने त बोलीले संसार डुलेको
अघि तपाईँले उठाएको प्रश्नसँग रिलेटेड आन्सर आउनु पर्यो
रिलेटेड आउनु पऱ्यो। क्वेसन पनि एन्सर पनि राख्न सक्नु पऱ्यो। फेरि एन्सर मात्रै दिएर भएन कि क्वेसन पनि राख्न सक्नु
होइन त? हो, शक्ति होइन बोलीमा दम छ, तिम्रोभन्दा अलि नै कम छ, अलिअलि मिलाइन
अलिअलि आइहाल्यो, तर मिटर पुग्नु पऱ्यो, मिटर पुग्नु पऱ्यो।
मिटर पुग्नु पर्यो। हो, that's why म सधैँ भन्छु I am not singer, I am small कसिङ्गर भन्छु क्या।
होइन एकदम।
ओके, अनि तपाईँ कति सालमा काठमाडौँ आउनुभयो?
म 56मा आएँ, 55को लास्ट भनौँ।
56मा।
त्यहाँबाट
बद्रीजीसँगको खाट सेयरिङ, उहाँको सङ्गतले तपाईँलाई सपोर्ट गरेको कथा पनि बहुत मिठो थियो, अलिकति स्टोरी सुनाइदिनु त।
मभन्दा एकदम कस्तो बिगर सम्झिनु भयो बद्रीजीसँगको। हामी तत्र मोमो चल्छ।
ए, समकालीन हो?
काठमाडौँ आएपछि म चाहिँ कम्पिटिसनमा लड्दै लड्दै आएँ, बद्रीजी पनि पाल्पाबाट लड्दै आउनुभयो।
ए
काठमाडौँमा चाहिँ मभन्दा म 6 महिना भएको थिएँ, म पुकार दोहोरी गएको, 6 महिनापछि आउनुभएको। जो हामी समकालीन हो।
ओके।
अनि बद्रीजीसँग मेरो चाहिँ धेरै मिठा मिठा तिता मिठा पलहरू छन्। बद्रीजी आफैमा त्यो बेलादेखि नै एकदम चलाख, एकदम बुद्धिमानी हुनुहुन्थ्यो र अहिले पनि झन् एकदम त्यसले एउटा आफ्नो बौद्धिकतालाई चाहिँ निखार्दै लानु भएको छ। एकदम खुसी लाग्छ। हाम्रो कलाकार क्षेत्रमा त्यतिको बौद्धिकता भएको कलाकार मध्येमा पर्नुहुन्छ उहाँ। बद्रीजी र म चाहिँ पुकार दोहोरी साँझबाट हामी एउटै फ्ल्याटमा बस्थ्यौँ।
ए
शर्मिला गुरुङ दिदी आमाको भूमिकामा हुनुहुन्थ्यो, खाना पकाएर खुवाउने।
ए ए
2-3 वर्ष हामीले खाना पकाएर खुवाउनु भयो, साँच्चै दिदीप्रति एकदम सम्मान छ। अनि त्यसपछि लक्ष्मी पुन दिदी हुनुहुन्थ्यो, श्याम गन्धर्वज्यू हुनुहुन्थ्यो, अनि बद्री, म, हामी उस्तै उस्तै थियौँ तर रमाइलो थियो। म बद्रीको प्रगतिमा म खुसी हुने, मेरो प्रगतिमा बद्री खुसी हुने, त्यो खालको एउटा वातावरण थियो। हामी हुन्छौँ पनि त्यसरी नै। कहिले नमिठो पल भन्ने कुरा आएन हामीमा। साँच्चै अहिले पनि म नयाँ भाका बनाएँ भने, नयाँ एउटा कम्पोज गरेँ भने बद्रीलाई सुनाइहाल्छु। बद्रीले पनि अस्ति एउटा गीत नयाँ गीत निकाल्नुभयो, कन्या राशि भन्ने, त्यो सबभन्दा पहिला अडियो मलाई सुनाउनु भयो।
र एउटै पेसामा भएका मान्छेहरू बिचमा अलिकति नजानी प्रतिस्पर्धा जस्तो, थोरै इगो जस्तो, थोरै कम्पिटिसन जस्तो पनि हुन्छ नि है। तपाईँहरू बिचमा त्यस्तो भयो कि भएन?
त्यो मलाई चाहिँ भगवान् कृपाले त्यो कहिल्यै मेरो दिमागमा आएन। किन आएन भने म के गर्दैछु भन्ने कुरा पनि थाहा भएन। निरन्तर जे जे कर्मले दिएछ, भाग्यले दिएछ, त्यति काम गर्दै जाने हो। नतिजा भन्ने कुरा आए आओस् नआए नआओस्, तर आफ्नो कर्म चाहिँ गर्ने हो भन्ने मात्र लाग्छ।
ओ गीता ज्ञान, कर्म गर फलको आशा नगर।
हजुर, त्यही भनौँ। अब मैले भने नि त, म मेरोमा भन्दा पनि साथीहरूको प्रगतिमा खुसी हुने मान्छे, किनभने त्यो लोभी मन कहिल्यै भएन। किन खै मलाई त्यो दिमागमै छैन कसरी लोभी हुने होइन। अनि ईर्ष्या कस्तो खालको के को नाम हो त्यो पनि, कस्तो खालको नाम हो त्यो पनि थाहा छैन। त्यस कारणले पनि सायद ममा मात्रै होइन, मेरो छिमेकका साथीहरूमा त्यो छ होला, अहिले नयाँमा पनि छन् होला। तर ईर्ष्या भन्ने चिज थाहा नपाएकै राम्रो। अरूको ईर्ष्या गरेर त मै खरानी हुने हो होइन। त्यस कारणले त्यो कहिले आएन, नआओस् पनि, मै कामना गर्छु।
अलिकति बिचमा थोरै ब्रेक लाग्यो है,
हजुर हजुर, हो हो।
के कारणले यस्तो ब्रेक आउँदो रहेछ त?
ब्रेक भन्नाले त्यो बेलामा सिआरबिटी पिआरबिटी पनि आयो। ठ्याक्कै ट्रकको ट्रक जसरी उताबाट अडियो आउँथ्यो, त्यो खाली त्यो ट्रकमा फेरि यताबाट त्यो अडियो क्यासेटहरू फिर्ता हुन थाले। किनभने अब त प्रविधि साथ कसैकै लाग्दैन। दिनमा मैले 9वटा गीत गाउँथेँ भने महिनामा एउटा गाउनु पर्ने अवस्था आयो। अनि
9वटा गाउँ अलिकति रोकेँ ल, 9वटा गाउँथेँ अनि 1 इन्टु कति हुन्थ्यो कमाइ त्यो बेला?
होइन, कोही यस्तो हुन्थ्यो मैले बिर्सिन्थेँ।
ए है,
किनभने बिर्सिन्थेँ भन्दा नि दाइ मेरो समस्या यो छ भन्ने बढी हुन्थ्यो।
ए
त्यस कारणले कोही कम्पनीमा हुन्थ्यो, कम्पनीको राजु यहाँको मेरो है, मेरो कम्पनीको त्यो भनेपछि हस् हजुर भने त्यो लेख्नु बिर्सेको हुन्थ्यो कतिपय। मैले रेट भन्ने यत्तिकै यति नै भन्ने भएन, आफ्नो जति छ त्यति नै भन्ने कुरा भयो। तर यो सरस्वती र लक्ष्मी एक ठाउँमा बस्छन् भन्थे होइन। जस आत्मखुसी छु, सन्तुष्टि छु। त्यो बेलामा म फेरि त्यसको 2-3 वर्षपछि कति 2-3 वर्ष कति खायो सिआरबिटी पिआरबिटीले खाए कसले थाहा छैन होइन। अब त्यो कलाकार त फेरि त्यो मारमै थिएँ त्यहाँ। अब किन मारमा थिएँ भने कलाकार रोयल्टी आएको त मैले सुनेकै छैन, खै कतिपय एकाध कलाकारको आयो होला, तर त्यसले चाहिँ मारमा थियो। अहिले चाहिँ कलाकार त्यस पछाडि चाहिँ युट्युबको यो जमाना आइसकेपछि कलाकार आफै धनी हुन थाले होइन, आफै युट्युबमा हो त्यो
आफ्नै च्यानल हुन थाल्यो, प्रतिभा छ भने प्रस्फुटन गर्ने यथेष्ट माध्यम हुन थाले,
माध्यम हुन थाले, आफै मालिक बने होइन, आफै मालिक बने।
आफै मालिक भए।
अब जसरी सिर्जनाहरू गरेर आफ्नो उसमा हालेपछि त आफै मालिक बन्न थालेपछि त्यस पछाडि चाहिँ लाग्यो कि अब चाहिँ कलाकारले बाँच्ने दिन आयो भन्ने चाहिँ लाग्यो। हो, एकदम 2-3 वर्ष चाहिँ मलाई मात्रै होइन, त्यो सिआरबिटी पिआरबिटीको एउटा त्यो पालो थियो, त्यसले चाहिँ डिस्टर्बै गरेको थियो। कतिपय कुराहरूमा मान्छे रुमालिने, अब गाउँ फर्किने भन्ने खालको पनि स्थिति भएको थियो।
तपाईँ पनि फर्किन ट्राई गर्नुभयो क्या?
म त अब होइन, किन फर्किनु, जहाँ गयो भने धरती त्यही हो, कर्म त्यही हो होइन, गीत गाउने नै हो।
त्यही गाउँ गयो भने गीत गाउने हो,
तर मैले चाहिँ कहिले त्यो भनौँ न, अब त्यो समय मान्छेको एकै नाचको त हुँदैन, कहिलेकाहीँ उतार चढाव त हुन्छन् नै, आफ्नो व्यक्तिगत जीवनमा पनि उतार चढाव हुन्छन्।
सबै भइहाल्छ।
त्यो एक किसिमको पाठ हो, जिन्दगीमा पर्नै पर्ने चिज पर्यो भन्ने हो।
हो नि,
अब त्यो हाम्रो पुर्खाले भनेअनुसार जे लेखिएको छ त्यो भोग्नुपर्छ भने
बस बस बस। त्यसमा चाहिँ यस्तो रहेछ कि हामी आफ्नै पनि जीवनमा कतिपय घटनाहरू घट्छन् नि होइन, आफ्नै जीवनबाट पाठ सिक्नु ठुलो भाग्य हो।
भाग्य हो।
अरूका दुर्घटनाबाट नै हामी पाठ सिकिरहेको हुन्छौँ नि त होइन।
हो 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 हो
ओहो, उहाँले त्यसो गरेको या नगरेको कारणले यस्तो घटना भयो, मैले चाहिँ त्यस्तो दोहोऱ्याउनु हुँदैन भन्ने पनि होइन।
त्यो भएमा जानुहुन्न।
घटनाहरू चाहिँ हामीले सिकाउन आउँछन् रे कि।
सिकाउन आउँछन्, पाठ सिकाउन आउने। त्यस पछाडि अब गीत सङ्गीतको माहौल बन्दै आए अनि हामी लाइभ दूरतिर लाग्यौँ। इन्द्रेणीले आफ्नो राम्रो छाप छोडे यो।
हो नि। इन्द्रेणीको कुरा गर्दा अस्ति पनि सानो रिल्स हालेको थिएँ मैले होइन, त्यो हाम्रो झलकमान दाईको गीतको लाइभ गाउनुभएको थियो नि।
ए हो,
ओहो, तपाईँको यति धेरै गीत छन् होइन, आदि खोलादेखि फुलमा माउरी डुल्ने बेलामा, मिरमिरे घाम, दूर डाँडे दाई, मलाई यति धेरै गीत छन्, तर मलाई त्यो लाइभवाला गीतले जतिको होइन
यो लाइभ हो, साँच्चै धित मारेको हो त्यो गीतले, धित मारेको।
है। ओहो,
किनभने अब हुन त धेरै गीत गाइयो, तर त्यस्तो पहिलो कुरो म झलकमान गन्धर्व जस्तो व्यक्तित्वहरूको, त्यो व्यक्तिहरूको त्यस्तो शिखर पुरुषहरूको गीत मैले छुन पनि सक्दिनँ, तर मैले प्रयास मात्रै गरेको हो। म्युजिक नेपालको
होइन, प्रयास गर्दा त त्यस्तो राम्रो गाउनु हो भने साँच्चै गाएको।
होइन, त्योभन्दा नि त्यो छुने आँट साँच्चै नै आउँदो रहेछ, किनकि त्यो उहाँहरूले जस्तो त्यो रागहरू कतै मिस्टेक हुन्छ कि भन्ने, लोकराग त झन् महाभाषसागर हो, कतै मिस्टेक हुन्छ कि भन्ने डर भयो। अनि म्युजिक नेपालबाट यो कुरा आइसकेपछि हाम्रो आशिष अविरल के अरे आशिष म्युजिकबाट पनि यो कुरा आयो। आइसकेपछि चाहिँ अनि सीता श्रेष्ठ बहिनी, धेरै प्रतिभावान बहिनी, उहाँको स्वरमा एक किसिमको मिठास, छुट्टै मिठास रहेछ, त्यो बेलामा थाहा पाएँ मैले।
हो
अनि गाइयो बालकुमारजी सबै सबै भएर गाइसकेपछि त्यो गीत त फेरि झलकमान गन्धर्व बुवाको छोरी बिरामी हुनुहुँदो रहेछ, उहाँकै उपचारको लागि भनेर, हजुर हजुर दिए, त्यो उपचारको लागि भनेर त्यो जति आउँछ दर्शकहरूले माया गर्नुहुन्छ, त्यो चाहिँ उहाँको लागि भनेर भनेको, नभने त्यस्तै भयो, राम्रै भयो।
हो हो, त्यही भन्नुभएको छ नि तपाईँले। तपाईँले बिमा दिदीसँग गीत गाउनुभयो, विष्णु माझीसँग गीत गाउनुभयो, शर्मिलाजीसँग गीत गाउनुभयो होइन।
हजुर।
ठ्याक्कै तपाईँलाई के लाग्छ स्वर तपाईँसँग ठ्याक्कै गायनको जोडी चाहिँ कोसँग अलिक बढी जम्ने जस्तो लाग्छ?
म उहाँहरूसँग भन्दा पनि अब कस्तो अप्ठ्यारो छ कि यहाँनिर सबैको आफ्नो आफ्नो खालको मिठास छ। बिमा दिदीको भन्नै परेन, लक्ष्मी दिदीको भन्नै परेन, शर्मिला दिदी चाहिँ आफ्नै पाराको प्रति मिठो गीत छ, स्वर छ।
हो हो।
अब मसँग यही विष्णु माझी बहिनी होइन, अब धेरै हुनुहुन्छ, तर म जोसँग पनि गाइरहेको छु, सबैसँग गाइरहेको छु, मिठास एक प्रकारले सबैकोमा म चाहिँ फिट भएँ कि उहाँहरूसँग म फिट भएँ कि भन्ने हो। उहाँहरू मसँग होइन कि म उहाँहरूसँग उहाँको स्वरमा चाहिँ मेरो स्वर फिट भयो कि जस्तो लाग्छ। यो ऊ भन्ने नै भएन, तर गीत चल्यो जस्तै यहाँ फुलमा मरी डुल्ने बेलामा देवी घरती बहिनीजीसँग गाएँ, आदि खोला मिरमिरेको घाम लक्ष्मी दिदीसँग
मलाई मनपर्ने तपाईँको रेकर्डेड गीतमा चाहिँ आदि खोलै हो।
आउँदै खोला।
अनि मलाई एउटा लोभ लागिरहेछ यो मौकामा दुई लाइन यी लाइभ सुन्न पाए कस्तो हुन्थ्यो होला भन्ने पनि लागेको छ, तर पाउँछु कि पाउँदिनँ भन्ने पनि डर छ।
हजुर होइन होइन होइन, यो गीत चाहिँ एकदम पुरानो गीत, हाम्रो माइकी दिदीको यो सिर्जना हो, पछि थाहा भयो, उहाँप्रति मेरो सम्मान छ। धनकुमारी थापा जस्तो लाग्छ मलाई, उहाँ नै हो जस्तो लाग्छ मलाई, माफ गर्नु होला केही मिस्टेक भयो मलाई जहाँसम्म लाग्छ धनकुमारी थापा दिदी नै।
ए माफ हुन्छ, बिलको लास्टमा लेखा हुन्छ नि भुलचुक लेनी देनी भनेर।
हजुर हजुर। यो गीत धेरै प्रकारले आएको छ बजारमा, तर पुरानो गीत नै मनपर्छ मलाई चाहिँ। म त नयाँ जति आए पनि म अन्त नै हो होइन।
कुन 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 चाहिँ छ अरे यसको?
हिमाल चुली पल्लोपट्टि छङछङ गर्ने खोला, हिमाल चुली पल्लोपट्टि छङछङ गर्ने खोला, लुकी छिपी लाको माया नभनिदिनु होला, नभनिदिनु होला, आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो।
लास्टमा मनोजले बोलायो भने एक लाइन गाइदिनु।
होइन,
कतिवटा जति गीत गाउनु होला अहिलेसम्म याद छ सङ्ख्या?
याद चाहिँ
या ठ्याक्कै याद नहोला तर टेन्टेटिभ।
अब धौलागिरी क्यासेट सेन्टरमा सबभन्दा बढी गीत मैले त्यहाँ गाएको, त्यही नै होला, लगभग 6-7 हजार गीत त्यहीँ छ होला होइन।
आमामामा लु भयो भयो, माफ गर्नु।
उहाँ इन्द्र दाईले भनेअनुसार, धौलागिरी इन्द्र श्रेष्ठ दाईले भनेअनुसार त्यति चाहिँ छ होला राजु भन्नुभएको थियो।
इन्द्र श्रेष्ठ
अब यो अब यस्तो गर्ने कुरा भन्ने कुरा पछि गर्दै गरौँ न होइन।
त्यही 6-7 हजार भयो भने बाँकी कुरा नगरौँ।
अहिलेको गुगलको जमानामा गुगलले गर्छु, मैले किन गर्नुपर्छ भन्ने लाग्छ। कर्म हो सर, अब कर्म गर्ने हो, कहाँसम्म पुगिन्छ, भविष्य कहाँसम्मको छ भन्ने नै हो।
राजुजी, यो प्रविधिको विकासले लाइभ म्युजिकमा गाउने अनि लाइभ प्रस्तुति दिने युग कम हुँदै गयो नि, मेला महोत्सवमा पनि बाजागाजा आउँदैनन् होइन, अब खर्चिलो पनि हुन्छ भने होला अथवा प्रविधि सहज छ भने होला, यसले कलालाई कतिको सहज अप्ठ्यारो पारेको छ
व्यक्तिगत रूपमा फाइदा होला, तर साँच्चै कला र संस्कृतिको कुरा गर्ने भने घाटा नै छ। यो ट्र्याक सिस्टमले अलिकति बिगारेकै अवस्था हो। ट्र्याक बोके गयो, गायो, आयो, सकियो। तर लाइभ वाद्यवादन, प्रत्यक्ष वाद्यवादन राखेर गाउन पाए, त्यो किसिमको एउटा ब्यान्ड बनाउन पाए र आयोजकहरूले पनि त्यही अनुसारको बुझिदिनु भयो त अति राम्रो हुन्थ्यो। मलाई लाग्छ अबको मेरो पालो भनेको चाहिँ लाइभमा, किनभने 6-7 जना म्युजिसियन एउटा ब्यान्ड बनाउने, ब्यान्ड बनाएर लोक ब्यान्ड बनाएर गयो भने, किनभने हर किसिमको मेला महोत्सव हुन्छ नि, मेला महोत्सवले तिर्खा मेट्नुपर्छ श्रोता दर्शकको भन्ने लाग्छ।
लाइभमा? राइट,
कमाउने एउटा पाटो होला, तर साँच्चै श्रोता दर्शकसँग नजिक आउने र त्यो साङ्गीतिक तिर्खा मेट्ने त प्रत्यक्ष नै, जस्तो अहिले लाइभ डोरीले एक किसिमको माहौल बनाइराखेको छ।
हो त, हो त।
त्यो लाइभमा के हुन्छ भने आफ्नो पन आउँछ र साँच्चै अहिले यसमा कुनै डुप्लिकेट छैन है, यो ओरिजिनलै गाएको हो भन्ने पर्छ।
मलाई चाहिँ यो प्रविधिले सबभन्दा बढी अप्ठ्यारोमा पारेको भनेको सङ्गीतज्ञ, बाजा बजाउने साथीहरूलाई जस्तो लाग्छ क्या।
हो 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 हो।
सबै कम्प्युटरमा हुन्छ, मादल कम्प्युटरमा, हार्मोनियम कम्प्युटरमा, बाँसुरी त्यसैले बजाइदिन्छ भने त्यसको रियल जस्तो त देखिँदैन, सुनिँदैन, तर पनि मान्छे काम चलाउनको लागि त्यही प्रयोग गरिदिन्छ।
जस्तै मैले धेरै ठाउँमा देखेको छु, एउटा गिटार मात्रै भए पनि प्रत्यक्ष सुन्न चाहन्छन् मान्छे, किनभने अहिलेको जमाना सुन्ने, फेरि त्यो सुन्ने जमाना आइसक्यो, अब हेर्ने जमाना लौ लौ बिस्तारै बिस्तारै सबैको पालो आउँछ भने जस्तै अब युरोपतिर, अमेरिकातिर होइन, जति पनि विकसित देशतिर हाम्रो नेपाली दाजुभाइहरू सुन्ने गीत नै हो।
राइट, हो, बस
अब ड्राइभ गर्ने बेला हेर्ने कुरा भएन नि त होइन, ड्राइभिङको बेला त ड्राइभ गर्ने बेला हेर्ने कुरा भएन।
भएन, हो।
उहाँहरूले के गर्नुहुन्छ, त्यो लाइभलाई चाहिँ सुन्नुहुन्छ अनि त्यो बानी पर्छ। त्यस कारण अब त्यो लाइभलाई पनि सुनेर धित मारिराख्नु भएको छ, त्यो दिन नआउला भन्न सकिन्न।
एउटा गीतमा नि बाजा सबै चाहिन्छ, सात सुर सबै नै चाहिन्छ, तर सबभन्दा बढी प्रभाव पार्ने बाजा के हो? सबभन्दा बढी हृदय छुने बाजा?
अब बाजाको सबैको आफ्नो विशेषता छन्, कुन चाहिँ बाजाले छुन्छ छुन्न भन्दा पनि सबै बाजाको संयोजन नै एउटा सङ्गीतको एउटा हो।
ओके,
अब लोकगीतलाई नभई नहुने भनेको त अब सारङ्गी नै हो, बाँसुरी नै हो, मादल नै हो।
हो
अब मादल त्यो त महाताल भन्छु म त, कति कति ताल त होइन, त्यस्तो निकाल्छ त्यो मादलको त्यो सुर, मतलब त्यो बजाइमा। अब सारङ्गी रेटी मात्रै पनि त्यो झङ्कारले त्यसै मान्छेलाई छोइहाल्छ।
हो हो।
बाँसुरी अब कुरै गर्नु परेन। यो दुई तिनवटा बाजा चाहिँ विशेष लाग्छ मलाई।
म एज अ श्रोता मलाई चाहिँ एउटा त सारङ्गी भनिहाल्नु हो, अर्को म बाँसुरी।
बाँसुरी अँ
जब बाँसुरी सुन्छु नि, म आँखा चिम्लेर सुन्छु कुनै पनि गीत सङ्गीतमा या बाँसुरी मात्रै, र त्यो बेला म शरीर होइन, मेरो चेतना र त्यो बजिरहेको स्वर म एउटै हो, मै बजिरहेको छु, त्यो आवाजै मै हो जस्तो फिल भएर नि यस्तो आनन्द हुन्छ।
हो हो, त्यो हुन्छ। मै हो, हो हो हो।
वास्तवमा त्यो मेडिटेसनका लागि पनि म्युजिक नभई नहुने चिज हो क्या।
भयङ्कर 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 भयङ्कर। अब कतिपय उसमा त देखिरहेको छ नि त बिरामी, त्यो ठुलो हो नि। अब सुखमा होस् दुःखमा होस् त्यो यस्तो बनाइदिन्छ कि त्यो हुन्छ नि, त्यो म केही होइन जिन्दगी जस्तो नि बनाइदिन्छ, केही हो जिन्दगी जस्तो नि बनाइदिन्छ, आखिर त्यही नै हो।
एकचोटि हामी लमजुङ लमजुङै फर्क्यौँ न होइन। गाउँमा हुनुहुन्थ्यो, सहर आउने अवस्था थिएन होइन, रोदीहरूमा अरू खालका घाटु नृत्यहरूमा रमाइलो गर्दै हुन्थ्यो रथ्यौलीमा।
थिएन थिएन।
त्यो बेला तपाईँले सुनेका स्वरहरू कुन कुन थिए रेडियोबाट?
ओहो, अब आफ्नो घरमा त रेडियो थिएन होइन, अब सानो झुपडीमा केही रेडियो हुन्छ र त्यो कतै कतै अब 10 घरमध्येमा एक घरमा यसो त्यो सोनी कम्पनी होइन, त्यो एभ्री ब्याट्रीहरू हालेर बोक्ने रेडियो थियो।
हाम्रो पनि थिएन, गाउँघरमा त थियो नि।
त्यतिखेर मैले सुनेको स्वर भनेको रेडियोमा सुन्ने स्वर हो, पूर्वको हाम्रो शम्भु राई सरको चिठी तिमीलाई लेख्छु भन्छ, मनको कुरा मनमै रह्यो।
एउटा राजु परियारको आवाजबाट शम्भु राईको यो चिठी गाउँदा कस्तो सुनिँदो रहेछ बाबा।
होइन, जे होस् मैले सुनेको मात्रै भन्छु अहिलेलाई। त्यस पछाडि दसैँ तिहार आउने बेलामा नारायण रायमाझी दाईको गीतहरू, यो दसैँमा म आइनँ भने, युक्त गुरुङ दाईको, स्वर्गीय युक्त गुरुङ दाजुको दाइ त मेरो लाहुरै जाने, कसै मेरो सम्झाइ रोइरहने, त्यो रेडियो नेपालबाट बज्थे।
आहा आहा हो
अनि हाम्रो क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट नि आउँथे। अनि त्यस पछाडि बिमा कुमारी दुरा दिदी, उहाँको त प्राय प्राय म गीतको नछुटाइ सुन्ने मध्येमा पर्छु, मेरो आदरणीय दिदी। ती स्वरहरू। अनि झलकमान गन्धर्वको, झलकमान गन्धर्वको गीत चाहिँ बाला जोबन खेलेरै गयो, भैँसा जोबन मायालाई भइगयो नरमायालु, यी गीतहरू साह्रै सुन्थेँ।
आहा
त्यो अब त्यो हरिदेवी कोइरालाको पाइनो खबर विशेष थियो, त्यो एकताका चाहिँ
आहा होइन खबर घर फर्की आउनु मेरो हजुर।
घर फर्के आउनु मेरो हजुर,
म पनि एकदमै सुन्ने हरिदेवी दिदीको गीत है।
त्यो एउटा म्यासेज थियो त्यो गीतमा, कौडा थियो होइन, काँडो थियो।
अनि
त्यो गीतहरू, त्यो बेलाको गीतहरू अहिले पनि जस्ताको तस्तै छन्, तर यति मात्रै कामना हो त्यो गीतहरूलाई नबिगारिदिए हुन्थ्यो। अब रिमेक त्यो के भन्छ, रिरेकर्ड गरेर जस्तो छ त्यस्तै सुन्नु चाहँदो रहेछ मान्छेले।
मान्छेहरू समय परिवर्तन भयो, आधुनिकताले लोक सङ्गीतलाई गीतलाई बिगारो भन्छन् भन्न चाहिँ होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन राजुजी। जस्तो तपाईँ नुम पुगेर आउनुभयो नि होइन, त्यो बिगारेर होइन नि, तपाईँको अर्ग्यानिकता खोज्न बोलाएको हो नि त होइन। अहिले मेला महोत्सव देश विदेशमा तपाईँ या तपाईँहरू जस्ता नयाँ रियल लोकगीत गाउने कलाकारको पनि डिमान्ड छ नि त होइन। मात्रै अब यस्तो हामी ट्रान्जिसन फेजमा छौँ भने केही समय यसको संरक्षण जरुरी छ। यसलाई भड्किन दियो भने यसले बाटो गलत बाटो लिएला, तर हामीले अलिकति यो बेला अलिकति जोगाइदियौँ भने फेरि यो बाँच्छ, नियमित हुन्छ।
बिराउँछ बाँच्छ। मलाई एउटा कुरो के भयो भने, मलाई के लाग्छ भने यतिखेर चाहिँ लोकगीत न हिजो मरेका थिए, न आज मर्छ, न भोलि नै मर्छ। यो चाहिँ समयकाल कुनै पनि लोकगीतले एउटा कालखण्डको बयान गरेको हुन्छ भन्थे, त्यस्तै जस्तो लाग्छ मलाई। हिजो पानको पातले एउटा कालखण्ड बोक्यो, तर त्यो गीत अहिले पनि छ, सिमसिमे पानी मलाई अहिले पनि छ होइन।
हो नि, छ त
अब के अरे अब सुदूरपश्चिमकै भनौँ न, हाम्रो राईझुमा त्यो अहिले पनि छ, हाम्रो वारिजुमा पारिजुमा अहिले पनि छ।
झ्याम्मा झ्याम्मा।
त्यो कहिले नभेटिने त्यस्तो कालजयी पनि बन्दो रहेछन्। त्यस कारणले एउटा कालखण्डको प्रतिनिधित्व गर्दो रहेछ एउटा लोकगीतहरूले। अबको कालखण्डमा कस्तो गीत आउलान् भन्ने कुरा हो, त्यसलाई जोगाइदिनको लागि चाहिँ यति तिनवटा चिज नहराइदिए भयो लोकगीतबाट, मादल, सारङ्गी र बाँसुरी।
ओके, मादल, सारङ्गी र बाँसुरी।
यो तिन बाँसुरी, यो तिनवटा चिज चाहिँ हराउनै भएन। यो हराएन भने चाहिँ त्यहाँ हाम्रो रहिरहन्छ भन्ने ढुक्क भयौँ। यसले पनि ठाउँ छोड्दै गयो, यसलाई पनि ठाउँ दिएन भने चाहिँ हराउँछ। मतलब अलिकति बाह्य सङ्गीतको चाहिँ चाप बढ्छ। हुन त अहिले त सबै मिसाएरै छ के अरे होइन, मिसाएरै आइरहेको छ।
अलिकति अहिलेका नवप्रतिभाहरूको कुरा गरौँ न। नवप्रतिभा मात्रै के भन्ने, पपुलर हुनुहुन्छ उहाँहरू होइन। तपाईँ हाम्रो पालामा चाहिँ यति सहज थिएन मिडिया होइन, कि रेडियो नेपालमा स्वर परीक्षा पास गर्नु पर्यो कि टेलिभिजनमा अनुहार देखाउनु पर्यो।
त्यहाँ देखाउनु पऱ्यो।
तर अहिले त हात हातमा टेलिभिजन छ, हात हातमा आफ्नो निजी च्यानल छ। तपाईँ हाम्रो पालाको स्ट्रगल, खासै तपाईँको भनौँ न, र अहिलेको स्ट्रगलमा के भिन्नता पाउनुहुन्छ?
हो त्यतिखेर अब तपाईँले देखिरहनु भएको छ त होइन। अब त्यति बेलामा मलाई नेपाल टेलिभिजनको पर्दाबाट मेरो मुहारलाई देखाउने र मेरो स्वरलाई सुनाउने मौका दिनुहुने आदरणीय रामप्रसाद खनाल दाई उहाँ हुनुहुन्छ है।
हो, उहाँ त लोकदोहोरीलाई टेलिभिजन स्थापित गर्ने मान्छे हो नि त उहाँ त।
उहाँप्रति म उहाँको यो गुण कहिले यो सकिने चान्सै छैन। मलाई पहिलोचोटि टेलिभिजनबाट अनुहार देखाउने मौका दिनुभएको, त्यस कारणले पनि उहाँप्रति मेरो जहिले पनि सम्मान छ। नेपाली लोकदोहोरीलाई आज पनि मलाई लाग्छ उहाँले हिजो जसरी चढाउनु भएको थियो दोहोरी कार्यक्रम टेलिभिजनबाट हाम्रो आमाहरू मेला छुटेर, हामी नै भनौँ मेला छुटेर कतिखेर आउँछ भनेर टेलिभिजनको अगाडि गएर गाउँको बिचमा हुन्थ्यो टेलिभिजन, त्यहाँ गएर बसिन्थ्यो। त्यत्रो ठुलो चाहिँ मार्केट बनाएर छोड्नुभएको रामप्रसाद नारायण दाइले हो भन्ने लाग्छ। त्यसकै पेरिफेरीमा भएर हेर्नु भने अहिले जति पनि कार्यक्रम चलिरहेका छन् रामप्रसाद दाइकै एउटा
लेगेसी हो।
लेगेसी हो भन्ने मलाई लाग्छ। त्यस कारणले पनि उहाँहरू त्यसको चाहिँ ठुलो एउटा सर्जक हुनुहुन्छ, एउटा डिजाइनर हुनुहुन्छ।
अहिलेका नयाँ पुस्ताका कलाकारहरूको गीत कस्तो लाग्छ तपाईँलाई? को को उसका सुन्नुहुन्छ?
शब्द धेरै माझिएर आएका छन् नयाँ पुस्तामा। होइन, पुरानोलाई त पुरानो ठाउँमा राख्नु परिहाल्यो, उहाँहरू त झन् त्यसै नै हो प्रोत्साहन।
अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन।
अहिले नयाँ भाइ बहिनीहरूमा शब्द यति माझिएर आएको छ कि त्यो भनौँ न, त्यो कविले कविता लेख्नै भ्याउ के अरे नभ्याउला जस्तो गरेर त्यति फास्ट, त्यस्तो त्यति गहिराइमा ती शब्दहरू अहिलेको भाइ बहिनीमा पाउँछु।
आँसु गायक।
म आफै पनि नयाँ नयाँ भाइ बहिनीहरूसँग गाइरहेको, सानो सानो बच्चाहरूसँग गाइरहेको हुन्छु। त्यो सानो सानो बच्चाहरूको पनि कति राम्रो राम्रो शब्दहरू म दङ्ग पर्छु। ओहो, शब्द कति माझिएछन्, कति कति भाष साहित्यमा छ कि।
अहिलेको नयाँ गीत तपाईँले ठ्याक्क सम्झिँदा सबै मनपर्छ भन्नुहुन्छ थाहा छ, ठ्याक्क दिमागमा कुन आउँछ अहिले नयाँ?
नयाँमा लाइभमा भन्नुभयो, लाइभमा त अब धेरै गाइयो होला, तर कमला घिमिरे बहिनीसँग गाएको थिएँ एउटा फुलिनाकैमा भन्ने।
कुन चाहिँ छ?
फुलिनाकैमा के के छन् सपना तिम्रा आँखैमा, त्यो सानो बच्चालाई एउटा अभिभावकीय भूमिकाले सम्झाइ बुझाइ गरेको गीत छ त्यो, त्यो साह्रै मनपर्छ।
आहा, ओहो,
अनि त्यो धेरै गीतहरू छन्, सानो सानो भाइ बहिनीहरूसँग गाएको धेरै छन्, तर त्यो भाइ बहिनीहरूको यही पाराले यही तरिकाले अगाडि बढ्दै जाने हो भने त धेरै फराकिलो देख्छु त मलाई।
ओहो,
यो लोकदोहोरी त यति फराकिलो देख्छु। अब विदेशमा त त्यसै मार्केट छँदैछ, नेपालको पनि मेचीदेखि कालीसम्म केही मार्केट बन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो नयाँ भाइ बहिनीहरूसँग सिटिमिटी अब दोहोरीमा जिस्किनु हुँदैन, एकदम माझिएर कस्तो मजाले आउनु भएको छ, एकदम खुसी लाग्छ।
हो हो।
त्यो चाहिँ एकदम खुसीको पाटो हो।
फेरि अहिलेको विषयवस्तुसँग हामी अपडेटेड भइएन र उनीहरूले त्यो विषय उठायो भने त हामी नाजवाब हुन्छौँ नि त।
हामी त नाजबामा चाहिँ जिरोमा रहन्छ। एकदम एकदम कस्तो बच्कैरहन, एकदमै मिठो तरिकाले आउनु भएको छ भाइ बहिनीहरू।
बच्के रहना भन्छ नि
अझै धेरै भाइ बहिनीहरू आउने क्रम छ, आएर यो क्षेत्र भरा भरा बनाउनु हुन्छ भन्ने म ढुक्क छु। किनकि अब यस्तो तपाईँ त्यो लाइभ स्टुडियोमा कहिले कसो आउनुभयो भने हेर्नु होला, त्यो शब्द भइमा खोज्नै पाउँदैन कि, त्यति फास्ट अट्याक हुन्छ त्यो भाइ बहिनी।
लेखेर होइन है।
होइन होइन,
ओहो,
कतिपय भाइ बहिनीहरू हुनुहुन्छ त्यो सिकाउनु पर्ने पनि हुनुहुन्छ, कतिपय त धेरै जसो चाहिँ सिकाउनु पर्ने अनलाइन नै हो।
लाइभ नै हो।
डराएर गाउनुपर्छ आफू सेफ भएर, नत्र भने त क्या हो झटो राखेँ।
खुसी लाग्छ होइन त आफ्ना बचेराहरू पखेटा हालेर उडिरहेको देख्दाखेरि।
कति म यो अझ यो त सुरुबाट यो धेरै उड्न बाँकी छन्, धेरै बच्चाहरूको धेरै प्रतिभाहरू एकदम फिँज्न बाँकी छ। उहाँहरू म पहिला पहिला अब सत्य कुरा भनौँ, म पहिला पहिला लाइभ दोहोरी गाउने बेलामा सुरु सुरुमा मेरो कति साथीहरूले, दिग्गज साथीहरूले पनि भन्नुभयो त्यत्रो वरिष्ठ भएर नि के बच्चाहरूसँग गाइराखेको भन्नुहुन्थ्यो। मैले भन्थेँ म केही पनि बोल्थिनँ, म मेरो बोल्ने स्वभाव छैन, त्यो बच्चाहरू भविष्य हो नि त, म त कति हामी त कति बाँच्छौँ र, पुस्ता पुस्ता हस्तान्तरण गर्ने भने त्यही त हो नि।
राइट,
त्यस कारणले त्यो बच्चाहरूसँग गाइदिएन भने हिजो हामीसँग हामीभन्दा अग्रज दाईहरूले गाइदिएको भए अझ राम्रो हुन्थ्यो नि।
हो नि,
त्यस्तै जस्तो त्यो बच्चाहरूसँग मैले गाइदिएन भने त अहिले त मिडिया पनि संसार अर्कै छ, संसार अर्कै छ, त्यो जमानाहरूसँग चल्ने कुरामा त्यो बच्चाहरूसँग गाइदियो भने त मसँग मैले गाएको होइन कि मैले बच्चाहरूसँग केही सिक्दैछु भन्ने कुरो बुझ्नु भन्ने थिएँ।
हो
अनि साथीहरू पनि होइन, अब हुँदा हुँदा त्यहाँदेखि चाहिँ अहिलेसम्मको यो सेरोफेरो हेर्दाखेरिमा दोहोरी त कहाँ आयो कहाँ आयो, नसोचेको सफलता भन्नाले यही तरिकाले गयो भने उयो हजुरले भने जस्तो जोगाउँदै जोगाउँदै गइयो भने चाहिँ रहिरहन्छ।
त्यही त। अब तपाईँ आइदिनु भयो, छोटो मिठो कुराकानी 1 घन्टा ठ्याक्कै भयो।
कति चाँडै सकियो सर समय? ओहो यो त
अनि 1 घन्टाभन्दा धेरै दुःख पनि दिनु हुँदैन।
हजुर हजुर
यो एउटा तपाईँ हाम्रो कुराकानी एउटा आर्काइभ पनि रहोस् होइन, एउटा यो कुनै भाइरल बनाउने एउटा चाहिँ मान्छेलाई विवादमा ल्याउने भन्दा पनि आफ्ना अनुभवहरू एउटा क्लासका मान्छेले सुनुन् भन्ने हिसाबले पनि हामीले रेकर्ड गरेको।
हजुर हजुर हजुर
मलाई दुई तिनवटा कुरा गर्न बाँकी छ तपाईँसँग।
प्लिज।
एउटा चाहिँ सङ्गीत, गीत सङ्गीत के रहेछ तपाईँका लागि, के हो?
गीत सङ्गीत यसको परिभाषा त
तपाईँको आफ्नो जीवनमा यसको के प्रभाव छ भन्न खोजेँ मैले?
मैले बुझेँ। यसको अब जीवनलाई र सही तरिकाले हिँडाउनको लागि पनि यो गीतहरूले धेरै कुरा टेवा दिएको छ मलाई, र सामाजिक जिम्मेवारीमा पनि बाँधेको छ गीतले मलाई, आफ्नो निजी जीवनमा पनि बाँधेको छ गीतले मलाई, आँसुमा पनि मेरो गीत साथी बनेको छ, हाँसोमा पनि साथी बनेको छ मेरो व्यक्तिगत जीवनमा। गीत सङ्गीत मेरो प्राण हो, सारमा भन्नुपर्दा चाहे जुनसुकै गीत हो।
अनि देशले अथवा जनताले, तपाईँका श्रोताले जीवनको उत्तरार्धमा या जीवनपछि तपाईँले कसरी सम्झिउन् जस्तो लाग्छ?
एउटा गायक थियो, एउटा लोकलयको गायक थियो भन्ने सम्झिँदै पुग्छ। अरू मैले के अपेक्षा गर्छु?
केही फुर्को जोड्नु पर्दैन?
होइन, फुर्को त यो संसारमा यो फुर्कै फुर्काको संसारमा किन फुर्को चाहियो? जे होस्, मलाई एउटा गीत गाउने एउटा स्रष्टा पनि हो भनेर बुझिदिनु भयो भने त्यति भए काफी छ।
हजुर, एकदम खुसी लाग्छ।
हजुर
तपाईँले नेपाली कलाको लोकविधालाई लिड गर्दै हिँड्नु भएको छ।
हजुर,
मान्छेहरू सबैतिर हात हाल्न खोज्दाखेरि चिप्लिन्छन् नि होइन, तपाईँ चाहिँ दुईतिर खुट्टा हाल्नुभएको छैन, यही लोकगीत लोकदोहोरी गीतलाई जोगाउँदै हिँड्नुभएको छ। हामीले त्यही कुराकानी गऱ्यौँ, यसको जिस्ट मैले यही बुझेँ। र तपाईँको त्यही गीत के अरे, लालु पाते नुगो भुइँतिर नलाउ माया दुईतिर लाउ लोकगीततिरै होइन, त्यसमा बरु यसो तपाईँले गाइदिनु भयो भने म पनि गुनगुनाउँदै बिदा माग्थेँ।
हजुर, ए ए लोकगीततिर नलाउ दुईतिर। अवश्य पनि मैले मेरो प्रिय स्रष्टा, मेरो सम्मानित स्रष्टा एकनारायण भण्डारीजीलाई सम्मान टक्राउँदै यो उहाँको सिर्जना मैले गाएको थिएँ।
प्लिज।
अरूलाई त दहीमा चिनी, हामीलाई भने पानी नि नदिने, लालु पाते नुङ्ग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउतिर, यहाँनिर नलाउ दुईतिर। धन्यवाद।
हस्।